नमस्कार साथीहरू, म चन्द्र खड्का। अहिले सामाजिक सञ्जालमा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई लिएर धेरै नै एकदमै धेरै भ्रम सिर्जना गरिएको छ। त्यसका लागि भए पनि तपाईँले यो यथार्थ कुरा र सत्य कुरा सेयर गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले काठमाडौँको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासी परिवारका लागि नेपाल सरकारले एउटा अत्यन्तै सकारात्मक र व्यवहारिक कदम चालेको छ। सरकारले प्रत्येक परिवारलाई 3 महिनाका लागि कोठा भाडा र अन्य व्यवस्थापन खर्च बापत सुरुमा 25,000 रुपियाँ र पछि थप गरेर जम्मा 40,000 रुपियाँ नगद उपलब्ध गराउने निर्णय गरेको छ। राज्यले स्पष्ट भनेको छ, अहिलेलाई तपाईँहरू कोठा भाडा लिएर बस्दै गर्नुहोस्, हामी पृष्ठभूमिमा काम गरिरहेका छौँ। उपयुक्त ठाउँ हेरेर तपाईँहरूलाई जग्गा उपलब्ध गराउने र लाल पूर्जा दिएर स्थायी रूपमै समस्या समाधान गर्नेछौँ। यो राज्यको तर्फबाट चालिएको अत्यन्तै सराहनीय र जिम्मेवार कदम होइन र? सङ्कटको बेला नागरिकलाई राज्यले अभिभावकीय भूमिका खेलेर चाहिँ तपाईँलाई त्यत्रो 40-40 हजार दिएको छ। यो एउटा अत्यन्तै राम्रो कुरा हो। तर यहाँ हाम्रा केही सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूको माग र अडान सुन्दा तपाईँहरूलाई अचम्म लागेर आउँछ होला। उहाँहरूको माग के छ थाहा छ तपाईँहरूलाई? उहाँहरूलाई एकैचोटि काठमाडौँको मुटुमै महँगो ठाउँमै जग्गा चाहियो रे। जग्गा मात्र दिएर पुग्दैन, त्यो जग्गामा बस्ने पक्की वासस्थान अथवा घर बनाइदिनु पर्यो अरे राज्यले त, राज्यको तर्फबाट। अनि त्यसले पनि चित्त बुझ्दैन। उहाँहरूलाई जीवन धान्नका लागि सरकारले मासिक भत्ता पनि बुझाइदिनु पर्ने रे। म सोध्न चाहन्छु, नेपाल जस्तो सीमित स्रोत साधन भएको विकास उन्मुख देशले कसरी कसैको यस्तो असीमित र नालायक माग पुरा गर्न सक्छ? के यो व्यवहारिक रूपमा सम्भव छ त साथीहरू? कुनै पनि हालतमा सम्भव छैन। हाम्रो देश नेपालमा राज्यले सङ्कटको बेलामा हात थामिदिएको छ, 40,000 रुपियाँ दिएर सुरक्षित ठाउँमा सर्न आग्रह गरेको छ। यस्तो अवस्थामा राज्यले दिएको सहयोगलाई सहर्ष स्वीकार गरेर कोठा वा घर भाडा लिएर बस्नु र आफ्नो श्रम पसिना बगाएर कमाउन थाल्नु बुद्धिमानी होइन र? आफैले कमाएर आफ्नो जीविका अगाडि बढाउनु पो एउटा स्वाभिमान नागरिकको परिचय पनि होइन र? यो तिमीहरूले बुझ्नुपर्छ कि पर्दैन? सबै कुरा राज्यले मात्रै गरिदिनु पर्ने हो? खुवाउने पनि राज्यले, बस्ने घर पनि काठमाडौँको मुटुमै बनाइदिनु पर्ने राज्यले। यसरी त भोलि शौचालय जाँदा पनि धोइदिनु पर्ने काम त राज्यकै हो भन्न पनि तपाईँहरूले कुनै बेलामा बेर लाउनु हुँदैन क्या। परनिर्भर मानसिकताले देश कहाँ पुग्छ र समाज कता जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। राज्यले आफ्नो गच्छे अनुसार नागरिकका लागि चाहिँ केही न केही गरिरहेको छ। त्यसैले आफ्ना मागहरू राख्दा देशको आर्थिक अवस्था र वास्तविकतालाई पनि बुझ्न जरुरी छ। तपाईँहरूले सधैँभरि राज्यको थाप्लोमा मात्र भारी हालेर देश बन्दैन। राज्यले बाटो देखाइदिएको छ, अब आफ्नो खुट्टामा उभिने र मेहनत गर्ने र पालो तपाईँहरूको हो कि होइन? नाजायज माग राखेर नेपाल सरकारले यो कुनै पनि हालतमा पुरा गर्नै नसक्ने माग तपाईँहरूले राखेर दिनकै सामाजिक सञ्जालमा आएर अराजकता मचाउनुले मात्रै तपाईँहरूको सेवा सुविधा उपलब्ध हुँदैन। राज्यले जे कुरा भनिरहेको छ त्यो कुरा राम्रोसँगले तपाईँहरूले बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरू आफै नै बुद्धिमानी हो र एउटा इमान्दार नागरिक हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो त्यसरी तपाईँले गर्नुभयो भने राज्यले पनि बुझ्छ र तपाईँहरूलाई सही ठाउँमा र सही बाटो देखाइदिन्छ। अहिले बर्खाको बेला राज्यले होल्डिङ सेन्टरबाट तपाईँहरू सबैलाई लखेटेको भन्ने कुरा सामाजिक सञ्जालमा अत्यन्तै धेरै भाइरल भइरहेको छ। धेरै बुद्धिमानी मानिसहरू अहिले निक्लेर आफ्नो वासस्थानको व्यवस्था आफै गरिरहेका छन्। तर तपाईँहरू केही अराजक समूह, कुनै पुरानो पार्टीले परिचालित गरेका व्यक्तिहरूले अहिले समाजमा अत्यन्तै धेरै घिनलाग्दो र एकदमै डरलाग्दो भयानक कुराहरू तपाईँहरूले सामाजिक सञ्जालमा भाइरल गरिराख्नु भएको छ। यसले अन्त्यतः फाइदा तपाईँलाई कुनै पनि हालतमा हुँदै हुँदैन, तर समाजलाई पनि फाइदा नहुने खालको कुरा गरेर तपाईँहरू जुन किसिमले अगाडि बढ्न खोज्दै हुनुहुन्छ, यो किसिमले तपाईँहरूले चाहेको इच्छा चाहना केही पनि पुरा हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले मनैबाट बुझ्न जरुरी छ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै समक्ष पुर्याइदिनु होला। धन्यवाद। जय नेपाल, जय देश, जय सरकार।